Hello Sai, welcome Jay Sai YouTube channel.
कहाँ कहाँ जानला? Hello, welcome.
के छ साई?
एकदम ठिक हो नि काका, हेर्नु न।
ल त आजको भिडियो सुरु भइसकेको छ। हामी छौँ मेरै पसलमा, मेरो मोबाइल सेन्टरमा, ब्याङ्क रोडमा। स्वागत छ तपाईँहरूलाई त जय साई युट्युब च्यानलमा फेरि एकचोटि। आज चाहिँ हामी कता जाँदैछौँ भने यसो नयाँ ठाउँमा घुम्न जाऊँ भनेर। यसरी गर्मी भएको छ यहाँ, घाम परेर घाम लाएर टनाटन घाम लाग्छ यहाँ, तिन चारवटा सूर्य उदा जस्तो फिल भइरहेछ। त्यही भएर अझै गर्मी खानको लागि हामी जाँदैछौँ वीरगन्ज है त। हामी जाँदैछौँ वीरगन्ज, वीरगन्ज हो नि त। ल अब वीरगन्जमा जान्छौँ, के कस्तो हुन्छ बाटोतिर यसोतिर देखाएर चट्ट
दुई शब्द चाहिँ मजा लाग्यो होइन काका मलाई।
मेरो च्यानललाई यसो भनौँ न त अब
काकाको च्यानललाई सब्सक्राइब गरिदिनु। हेर्नु न काका, यहाँ के हो कालो आँखा कि ठोक्यो नि होइन भने हेर्नु ल, कहाँ कालो हुन्छ।
दादाहरूलाई नि गाउँ होला, गाउँ होला। ल त एकछिनमा भेटौँ ल। आइसक्यो, ल गाडी आइसक्यो हाम्रो।
गाडीलाई पनि देखाउनु न एकचोटि।
ए ल भयो, चाबी छोडेँ मैले। यो पसलको चाबी खल्तीमा हाल है, फेरि चाहिन्छ कि। ल गोर्खा बजारको स्थिति यस्तो छ अहिले, बाटो बनाउँदैछ जताततै।
दिनु त।
खै खन्नु न अलिकति है। ल यस्तो छ है बाटो, बाटो बनाउनु लाग्छ। ल हाम्रो गाडी पनि आइसक्यो, यतै आइ नै हुन्छ होला, जाऊँ। ल गाडी आइसक्यो हाम्रो, ल जाऊँ। हेलो, स्वागत छ जय साई युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार।
हेलो सनोज, यता एकचोटि
गाडी।
हेलो,
हाम्रो ब्रदर हुन्छ आशिष।
मुख धोएर आउँथेँ नि यार म।
हेलो हेलो हेलो।
मैले चट्ट लाएर हिरो बनेर आउँथेँ भने होइन नि, मैले चट्ट लाएर हिरो बनेर ल काम भनेर। ल त हामी चाहिँ निस्क्यो वीरगन्जतिर, के कस्तो हुन्छ बाटोतिर हेरौँ है त एकैछिन।
लाग्यौँ है हामी बिचमा।
खुसी लाग्दो रहेछ हौ, आफ्नो जस्तै गाडी अरूहरूको देख्यो भने।
हो,
देख्यो भन्दा
के त?
आफ्नो जस्तो गाडी देख्यो भने
आफ्नो जस्तै धेरै बजार मार्केटमा आयो भने सामान पाइन्छ क्या।
कहाँ जान्न र?
हामीले पनि स्कुटर आफ्नो जस्तो स्कुटर देख्यो भने यसरी हेरिरहन्छ एकछिन।
हो भने होइन, हामीलाई के हुन्छ भने अर्थ नभए नि यो गाडी अलिक मार्केटमा धेरै भयो भने भोलि पार्ट्सहरू सही रूपमा पाइन्छ नि त।
अब त्यति जान पनि कहाँनिरबाट गएको? गौशालादेखिको ठमेल जान पनि तिमीलाई म्याप चाहियो।
ल त अहिले चाहिँ हामी ठ्याक्कै चितवनमा आइपुग्यौँ। चितवन नि कटिसक्यो, पारस बसपारा कटिसक्यो। यहाँको नजारा चाहिँ यस्तो छ।
लोकेसन हेर्दै जाऊ न, राइट लेफ्ट सबै हेर्दै थाहा भइहाल्छ।
कोला फ्याक्ट्री आइसक्नु लाग्यो।
कसो कहाँ हो कहाँ हुन्छ र, लेफ्ट राइट सबै लेखा हुन्छ त।
कोका कोला फ्याक्ट्री।
मिचुको चाहिँ मेरोभन्दा अलिक सफा रहेछ गाडी।
अनि कहाँ हाम्रो गोर्खा झर्ने
त्यो उस गर्ने अनि त्यो पछि त्यसमा पुरै टोटली डिटेल्स देखाउँछ। अनि
तर मैले गरेको अस्ति भिडियोहरू थियो त्यसै
ल है त, अब चाहिँ हामी चितवन टाढी टाढी आइपुगेछौँ।
नयाँ बनाउनु लागेको अस्ति नै प्रोग्राम भएको थियो होइन,
महोत्सव भएको हो, त्यहीँ उतापट्टि हो, पारिपट्टि हो, त्यसको उतापट्टि।
यही होइन, हो नि है।
साढे यसको उता
ए
दामी बनाउनु लागेको है।
अस्ति म त भैँसी लिन आएको त्यहाँ।
यहाँ क्वालिटी दामी आउँछ कि यसमा,
अनि 4K हो। अनि यसबाटै मेरो मोबाइलमा भेटिहाल्नुहुन्छ होला, मलाई 512 जिबीको ल्याइदिएको दाइले हातमा आयो।
त्यही भएर यो म लिन्छु, त्यो मलाई दियो, मलाई ठिक हुन्छ है। 500
ऊ भएछ कस्तो हुन्छ क्या त्यहाँनिर त्यो सम्बन्धहरू।
विदेश गएपछि त नेपाल भनेपछि फेरि
छुट्टै माया हुन्छ। अहिले यहाँ बस्दा चाहिँ यो काम छैन यो देश।
जसमा
हुन त भ्यालु नभएकै देश हो, मान्छेको जात मान्छेको भ्यालु नभएको ठाउँ के गर्ने।
आकाश त बवाल देखायो क्या, हेर्नु न।
पसलतिरबाट जाने होइन हामी? मुसीलाई हामी पसलतिर आयो त भन्नु पर्ने है।
कहाँ मान्छे आइपुग्छ
ल है,
आइसक्यो पसल, अब आइहाल्यो नि। दाइको घरतिरबाट यता आइसक्यो।
आइसक्यो पसल पनि यहाँ आउनु लाग्यो, आइसकेर पसल आउनु लाग्यो है। म देखाइदिन्छु हेर,
घरमा छैन छैन, त्यो घरमा त घरमा
त्यो त घरमा छ, घर जान्छु भने होइन।
भ्लग हेर आइसा, म तेरो पसल देखाइदिन्छु।
ज्वाइँ
बहिनीहरूलाई देखाइदिनु पऱ्यो।
ऊ यहाँबाट
यहाँ एउटा घर छिर्नु,
घर पो जाने हो त त्यहाँबाट, पसल त यता हो नि त, यता हो।
बल्ल चिनेँ मैले। पसल अझै उता होइन, यता पो हो।
यहाँ अगाडि हो क्या।
अलि उताबाट चाहिँ
ल है त हामी यहाँ आइपुग्यो है।
हाई, हामी चाहिँ बाटोमा हेटौडा आइपुग्न लाग्यो। बाटोमा जुस खाने रे,
हजुर
कति कति हो?
50 यो 50 यो
ठुलो खाने सानो खाने? ठुलो खाने सानो?
एकदम मिठो बनाइदिन्छु।
सानो खाइदिउँ सानो। उखु, हामी उखुको जुस खान लागेको छौँ है यहाँनिर।
के खानु लाग्यो?
कुन ठाउँ हो यो?
लेबट बस्तीपुर
लेबर बस्तीपुर।
हेटौडा पुग्नुभन्दा अगाडि
8 किलोमिटर पछाडि।
अगाडि आउनु लाग्यो, आउन लाग्यो।
अँ सानो चाहिँ खाने कत्रो कत्रो ग्लास रहेछ सानो।
हेलो गाइस, सानो ले हाम्रो खाएपछि कति हो?
मजा भए, मजा भए, मजा भए भनेको, मजा भए।
ठुलो ठुलो अघि ग्लास। अँ गर्मी छ अबि बाहिर त, हामी त एसीमा आएको।
जुस बन्दैछ है, जुस बन्दैछ।
सानो
सानो
सानो सानो मलाई सानो।
ठुलो कता ठुलो
ठुलो ठुलो
हजुर, यो खायो भने फेरि खानुहुन्छ हजुर।
खायो भने फेरि खाने हो।
यस्तो
आर्टिस्ट
पोखाइदिनु त कपडामा के गरेको त्यसको
त्यहाँ
ठिक छ।
के भिडियो फोटो खिच्न भन्न लाग्यो
के हो यो?
यो बिरयानी हुनु के यसमा गैसहरू के हुँदैन कि सर?
त ठुलो खाने सानो, ठुलो खाने सानो, ठुलो खाने भयो।
सरलाई खोइ
खानु त मिठो छ, मिठो छ, मिठो छ,
त्यही गुल्ले त हुने हो नि,
मिठो छ।
गुल्ले हो।
मेरो लागि चाहिँ अहिले फेरि
चाहिँ सब योभन्दा पनि ठुलो ग्लास छैन भन्थ्यो होला है। उस खाएको त सानो ग्लास खाएको हेर्न।
भनेको छ
बियर भए चाहिँ योभन्दा ठुलो बियर भए चाहिँ क्या योभन्दा अलिक यत्रो छैन ग्लास भन्थ्यो होला।
बियर भयो त। ऊ त्यो उस भड्डुमै खान्थ्यो।
भट्टुमै दिनु न भन्थ्यो। खानु एक ग्लास।
भयो भयो भयो।
यो धेरै राम्रो चिज हो कि सर।
सुरु गरेँ मेरो पालो।
त्यही त मैले भनेन बियर
गुल्ले
ग्लास नै कति राम्रो रहेछ भनेर।
जोन्डिस, रगत, के अरे फेफडा सबै राम्रो गर्छ त्यसो गर्छ।
मिठो छ।
उता
कस्तो एकदम मिठो छ।
लागेन
भिडियो बनायो नि त
के भन्नुभयो?
जुस कस्तो लाग्यो हजुरलाई?
जुस बवाल रहेछ ल, मिठो छ। अर्को अब फर्किँदा फेरि सर।
हजुर ल हुन्छ हजुर ल।
ल अब चाहिँ हामी जुस खाएर निस्केको। अब हेटौडा पुगेर खाजा खान्छौँ।
मोबाइलै अफ भएर क्या मेरो। पठाइदिउँ भनेर त। 17 चार्जर छैन,
तर कता रे ब्याकअप छ त।
चार्ज गर्न।
ल अब हामी हेटौँडा है।
तर मैले कहाँ खाएको थिएँ कि जुस? 50 रुपियाँमा कति धेरै जुस खाएको थिएँ भाइ।
हामी चाहिँ हेटौँडा पुग्न लाग्यौँ अब। भयो।
तर हामीलाई त झन्
होइन छिटो ल है, काम नगर्ने रहेछ।
बुद्ध, गौतम बुद्ध।
त्यो लगेर थुपार्नु मात्रै पर्ने झ्याउ हुने होइन त।
मैले तपाईँलाई ठ्याक्क उस कटेसी पुल कटेसी पुग्ने त भनेको
अब यस्तो भयो नि त, सुरुमा नमिठो सामान खाइदियो नि त, तर्सियो सबैजना।
पहिला पुरानो केबल कार थियो नि यहाँनिर है त।
कता पुरानो केबल कार?
उयो त्यहाँ ऊ त्यहाँ हेर्नु,
केबल कार? ए अँ क्विन होला नि।
आधी ढलान त 15 बोराले तानिदियो त नि।
केबल कारै अरे क्या माथि जाने।
अनि
कता भिडियो यता?
जय हनुमान ज्ञान गुण सागर।
त्यही भएर अनि भयो पछि अब त्यो गए अनुसारले गिटी पारेर त अनि कहाँ पुगेन भएन नि त।
त्यो रामसीता नि रहेछ।
उयो हेर्नु खाएको केबल कार होइन,
ल ल, त्यो भ्याट बिलहरू रेडी गरेर राख्दै
मैले तपाईँलाई भनिरहेको छु अनि
खै
यो बनाउने भन्छ। त्यहाँ आज जान है, कागजपत्र
को पुरानो मोडलको केबल कार
केबल कार हो क्या।
बनाउनु भनेको थिएँ, ल भनेको थिएँ कि हुनै हुँदैन।
मान्छे बाहिरै बस्ने खाले है।
ट्विन टाइप्सको काठमाडौँ जम्मा यति पर्दो रहेछ यहाँबाट। ल
यताबाट उताको सर्टकट रहेछ कि बाटो।
वीरगन्ज 80, काठमाडौँ 80, वीरगन्ज
यता जोकमा यस्तो राम्रो राम्रो छ, आनन्दले सोचेर के पनि छ।
हेटौडा हेटौडा।
ल है हामी हेटौडा, अब चाहिँ यहाँबाट हामी वीरगन्ज।
ल है त चट्ट हाम्रो चाहिँ यहाँ चाहिँ गाडी चार्ज हुँदैछ है। चार्ज भइसकेपछि हामी जान्छौँ। एकछिन चाहिँ हामी यसो घाम खाइदिउँ भनेर, कति शीतलमा बस्ने भनेर एकछिन घाम खाइदिउँ भनेर बाहिर निस्केको।
आ गर्नु
हेरौँ है त, आ गरेर खाइदिनु पर्ला जस्तो छ, दुई तिनवटा घाम लाग्यो।
घाममा जानु पहिला।
ओहो जान सकिन्छ त घाममा, हेटौडाको घाममा।
आठा बचाऊ।
ल है त हामी ओहो तातेको। ल यतातिरको मौसम चाहिँ यस्तो छ है, कुछ
यहाँ टेम्परेचर कति रहेछ नि?
बढी होला धेरै होला।
ए मेरो मोबाइल
ल्याइज ल्याइज ल्याइज।
धेरै छ न।
धोका लगाइलाग्यो भने त।
तेरो मोबाइल त चाहियो त।
ल
के
है त तातो खाइदिउँ एकछिन।
ल हामी चाहिँ अब खाजा खाएर निस्केको यहाँबाट।
त हाम्रो गाडीमा
एउटा लेस पनि कुरकुरे पनि के आँपको बोट हेर्नु क्या, यहाँ त जति नै देखिन्छ क्या आँपको बोट। हाम्रो गाडीमा चाहिँ चार्ज कति भएछ? हाम्रो गाडी चाहिँ चार्जिङ स्टेसनमा यस्तो रहेछ है।
अब लास्टमा हिजो हुन्छ क्या, अब
90% छ।
90 भएछ, अब झन् बिजोग हुन्छ हौ आउनु।
90% भयो भने त। अब हामी यतिमा इन्ड गरिदिन्छौँ।
के लेखेको कस्तो राम्रो हेर न कलर।
हो नेट्रो हो क्या? ए म यो
मलाई यस्तै कलरको स्कुटर किन्दैन। ओइ मलाई त्यस्तै स्कुटर किन्दैन,
हेलो हेलो अनै रहेछ।
यस्तो कलरको म युट्युबमा तपाईँहरू भाइरल गर्दैन, यस्तो यस्तो किन्छौँ हामी। एउटा चट्ट परेको राम्रो कलर छ। आन्टीलाई चाहिँ म सब्सक्राइबर धेरै भएपछि म आन्टीलाई किनिदिन्छु,
मलाई त्यस्तै स्कुटर।
लौ न भिडियो भाइरल गरिदिउँ, सब्सक्राइबर बढाइदिउँ, स्कुटर किनिदिने रे। यसले किनिदिने।
मैले किनिदिन्छु एउटा स्कुटर आन्टीलाई, तर सब्सक्राइबर बढ्नु पऱ्यो।
पागल हो पागल हो भन्ने भिडियो बनाउनु पऱ्यो आइज त एउटा।
टिकटकमा नि गरेर हेर्नु होला है, टिकटक
यहाँ त
हाम्रो चाहिँ एउटा टिकटक चलाएको है।
अलि उस भयो क्या, अलि लामो गर्नुपर्छ क्या त पागल हो।
अब हामी चाहिँ निस्किनुपर्छ होला, हाम्रो गाडी भयो रेडी हुन्छ। ल हामी गाडीमा बस्न जान्छौँ। अब
एकछिन कति भएछ त्यति सेट गर्नुपर्छ क्या। क्यामेराम्यान चाहिँ सेतो छ यो क्यामेरा कि बिर्सेछु क्या।
हाम्रो गाडी चाहिँ निस्किँदैछ अहिले। अब हामी जाँदैछौँ वीरगन्ज।
ल भोलि भेटौँ ल।
ल कस्तो भयो आजको?
भोलि के आउला
आज बवाल भयो, खाजा पनि खाइयो, घाम पनि खाइयो। अब हामी लाग्दैछौँ है। हामीले भिडियो पनि बनाएको छु, त्यो टिकटकमा आउँछ है, जय साई टिकटकमा है।
त्यसै खाजा खान पो त्यहाँ जानुपर्ने।
अँ भने
के थियो अरे त्यहाँ?
अँ भने मलाई कस्तो यहाँनिर आएपछि पो बाहिर निस् अहिले
त्यहाँ रहेछ त है। I love वीरगन्ज रे।
खै
कहाँ जाने हो त?
त्यही भने वीरगन्ज यही जस्तो लाग्यो। अब कता जाने, के सोध्ने? वीरगन्ज बजार कता हो?
उतै होला कि यतै होला?
त्यसै हो रे, ऊ देखाएको चाहिँ त्यस्तो भयो।
त्यही ल त हामी चाहिँ अहिले ठ्याक्कै वीरगन्ज आइपुग्यो। घाम लागिरहेको थियो अघिसम्म, अहिले त पानी परेर फेरि शीतलमा आइपुग्यो। जे भए पनि ठिकै छ।
अहिले नेचुरल एसी आइरहेको छ।
पानी परिरहेको छ अहिले है। वीरगन्ज हेल्थ केयर हस्पिटल पोस्ट मासु पसल
फोटो खिच्दा नि सस्तो होला।
पर पान खान पाए सस्तो हुन्छ होला है।
फोटो खिच्नु त मैले खाँदिनँ, मलाई के त
वीरगन्ज बजार है त। यो चाहिँ बजारको एरिया है।
त खाँदैन
हेरौँ छ्यास बजारलाई कस्तो रहेछ, बजार घुमौँ भिडियोबाटै भए पनि। त्यहाँनिर चाहिँ मासु पसल, खसीको, भैँसीको, बङ्गुरको, कुखुराको मासु पसल।
के हो त्यो?
को यतातिर मासु
टन्नु हुँदो रहेछ ल हेर्नु, जहाँ हेर्ने मान्छे छ क्या।
खसीको कति लाइन
उता रक्सोलदेखि लिन आउँछ कि त्यता पाउँदैन।
इभी स्कुटर कति राम्रो राम्रो कुखुरा होइन, सबै मासु पसलमा मान्छे मान्छे छ।
अब पकाउने बेला भयो नि त,
कस्तो हुन्छ
पकाउने बेला भयो अब।
के गर्छस् त? यतै गर्छस् त?
त्यही विचार
आइराख है।
हो म त यहाँ यत्रो टाढो त आउनु सक्दिनँ।
गाडीमा त एक दिनै लाग्छ राख्नु।
सक्दिनँ। जोलभेडा पायो भने छ नि पैसा तपाईँसँग अलिअलि 500 छ।
हामी चाहिँ अहिले चोर बजार जाँदैछौँ वीरगन्जको।
के गरौँ?
सबजना त्यहीँ हेर्नु होला अब है।
2000 त्यहाँ
जम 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 जम।
गोलभेडा सस्तो भयो भने किन्ने भनिरहेको छु। किन्ने हो,
भोलि हो।
भोलि किन किन्ने हो अहिले?
भ्याउँदैन भोलि।
कहाँ हो त नि? अघि यहीँ राख भन्थ्यो त।
माथि भने माथि राख्ने भने होला के।
हेलो साथीहरू, म फेरि आइसकेँ त। यो चाहिँ घन्टाघर है, वीरगन्जको घन्टाघर हो, बनाउन लागेको चाहिँ बुलडोजर भएको छ। यो बजारे भइहाल्यो। यो एरिया चाहिँ मन्डी रहेछ, चोर बजार पनि भन्दो रहेछ। त्यो के हो?
चोर बजार भन्दो रहेछ यसलाई,
चोर बजार पनि भन्दो रहेछ यो एरियामा। भित्र गएर हेरौँ है कस्तो छ यो चाहिँ एरिया। त्यहाँ चाहिँ गएर हेर्नै पर्छ के के रहेछ। पार्किङ नभएर हामी चाहिँ भौतारिँदैछौँ अहिले। यसो नजाराहरू चाहिँ वीरगन्जको यस्तै यस्तै रहेछ। कहाँ गयो? माथि नै हाल्यो।
34 रुपियाँमा
200 रुपियाँ 3 किलोको 200 रुपियाँ लाग्यो।
के आफूलाई के सके रहेछ हौ?
उतापट्टि जाऊँ कि उतापट्टि?
मलाई त गोलभेडा सोध्न मन परिरहेको छ कि। हेर यस्तो
तर फोहोर रहेछ यहाँको।
गोलभेडा कति रुपियाँ किलो छ होला सोधौँ न।
बोल्नु न बोल्नु।
एकजनालाई गोलभेडाकै पिर छ।
सक्न पसलै
ल हामी चाहिँ यो त्यो तरकारी सब्जी मण्डप रहेछ, सब्जी मण्डपमा के घुम्ने हामी यतातिर जाँदैछौँ है। यतातिर गोलभेडा सोधौँला अहिले।
गोलभेडा सोध्ने हो कि
हामी चाहिँ गोलभेडा सस्तो भयो भने हामी गोलभेडा लान सक्छौँ यहाँबाट।
यहाँ 100 रुपियाँ किलो गोर्खामा।
यो चाहिँ वीरगन्जको चोर बजार रे।
100 रुपियाँ किलो परेन हौ, 100 रुपियाँ मात्रै 4 किलो आउनुपर्छ
त्यही त नि, त्यस्तो भयो भने त लानु परेन।
साइकल पनि बेच्न राखेको छ।
कहाँ 4 किलो मात्रै आउँछ।
थोरैमा।
यहाँ चाहिँ हामी 100को 4 किलो आयो भने चाहिँ लान्छौँ, नत्र लाँदैनौँ फेरि। हामीलाई सस्तो चाहिएको, गोर्खामा 100 रुपियाँ किलो हो।
खै त्यहाँ त गोलभेडै छैन। अनि ऊ त्यहाँ रहेछ के, सोधौँ न, सोधौँ न।
सब्जी मन्डीमा त
चप्पल चप्पल मलाई चप्पल वानमा
यसो डुल्नु न पहिला हामी।
उठाउनलाई है कि के हो
खै के गरेर उठाउनु लाग्यो राखे हो, थाहै भएन।
कहाँ गइस आइज? कति हो? 60, 60।
60 रुपियाँ किलो, 20 रुपियाँ किलो,
60 रुपियाँ किलो, 20 रुपियाँ, 30 रुपियाँ किलो,
भयो, काँक्रो त भयो।
60 रुपियाँ। भोलि आउँदा लगाउँ लाग्यो।
अँ रातिभरि त उ भइहाल्छ नि।
उता कपडा पसलहरू जाऊँ,
हामी गोलभेडा नलाने भयौँ किनभने 60 रुपियाँ किलो पऱ्यो गोलभेडा।
भोलि लाने हो,
बरु गोर्खामा पाइन्छ 100 रुपियाँ किलो, गाडी भाडा हाम्रो लाग्छ 40 रुपियाँ लाग्दैन हाम्रो गाडी भाडा, 40 रुपियाँ लाग्छ। त्यसरी हामी लाँदैनौँ।
भोलि लाने होइन
लाने
लाने भोलि? ए ल 1-2 किलो लान्छौँ र हामी।
चितवनमा गयो भने 20 रुपियाँ प्लस हुन्छ के यहाँभन्दा।
छिटो लाने पाइन्छ होला। कमै हुनसक्छ।
चप्पल हेरौँ अब,
यो लगाइसकेँ मैले।
यो व्हाइट, यो ग्रे कलर राम्रो।
जाऊँ न अलि उता पनि पाउनु सक्छ ल, हिँड्नु अलि घुम्दै आउनु।
कति हो यसको?
350।
वहीँ रहेछ 350
होइन बन्द गरिरहेको छु 300 रुपियाँ दिनु।
होइन, वहीँ पाउँछ यार।
महँगो भयो 300मा त हो है त,
यहाँ र वहीँ
हामीलाई महँगो महँगो हुवा, करिब करिब एउटै एउटै छ।
वहीँ पाउँदो रहेछ सस्ता सस्तामा, किन यहाँ चोर बजार
हामी घुम्दै फेर्दै
कपडा थियो त अघि हामीले हेर्दा, कहाँ हो त?
फेरि
उठाइसक्यो अघि हो।
करिब करिब उठाइसकेको रहेछ क्या।
बन्द गर्ने कति छिटो गर्दो रहेछ।
उता यतातिर अलिअलि हामीले चाहिँ उठाइसकेछ करिब करिब। यहाँ त 7 बजे जम्मै सामसुम उठाउँदो रहेछ।
छैन यता कहाँ जाने हो र?
छैन नि त, खै त कट्टु कट्टु भन्ने होइन,
छैन ब्यागहरू।
भाउ है, हामी ऊ देखेर हो कि यार चर्कै लाग्यो।
त्यो त वहीँ पाउँछ 300 350मा त
चप्पलको त नि पाउँछ 300 रुपियाँ मैले लिएर लगाइरहेको छु अहिले।
वहीँ पाउँछ कि।
जाउँ जाउँ। चोर बजार भन्थ्यो तर खसी सामान चाहिँ नरहेछ नि है अहिले, होइन का?
महँगो महँगो भयो, सस्तो भएन यहाँ। हामीलाई नयाँ देखेर हो कि
कपडाहरू पनि भएको जस्तो लाग्थ्यो है, छैन।
जम्मै उठाइसक्यो। बरु बाहिरै हेरौँ बरु है, बाहिरै हेरौँ बरु, बाहिर बाहिर हेरौँ बरु।
अँ बाहिर हेरौँ
सबै ब्यागै मात्रै
ल। अहिले चाहिँ हामीले केही भेटेनौँ, हामी बाहिर जान्छौँ अब। अहिले बाहिर गएर देखाउँछु तपाईँहरूलाई कस्तो छ यहाँको स्थिति।
हेर्ने बस्ने पस्ने चप्पल वहीँको रेट लाग्यो, अब कति वहीँको रेट लाउने होइन, अनि के मतलब भयो त? बरु उहाँ भए त ओए हेर त के हो यो 15 दिन च्यात्यो भन्न त पाइयो।
उहाँ है घटा भन्न नि पाइयो नि।
अँ
ल है साथीहरू, हामी चाहिँ वीरगन्जमै छौँ आज पनि, हिजो पनि वीरगन्जमै थियौँ, आज पनि वीरगन्जमै छौँ।
हिजो म जहाँ छु
हाम्रो डुल्दा रमाइलो भइरहेछ,
पानी परेर बेजोक रमाइलो भइरहेछ यतातिर।
म त्यहीँ छु अहिले पनि।
गर्मी त छँदै छैन, झन् गर्मी खानु भनेर आएको मान्छे गर्मी त कति पनि छैन है। गोर्खाभन्दा शीतल रहेछ, आनन्दै यस्तो मजा। आज जाडो भइरहेको साथीलाई त।
मलाई त जाडो भइरहेको छ।
आज चाहिँ हामी यहाँ बस्ने भयो है, यो होटलमा बस्ने भयो। चट्ट लाएर हाम्रो ब्रदर आउँदैछ अगाडिबाट, थकित मुद्रामा आउँदैछ गाडी चलाउँदा चलाउँदा। हेर हिँड्न नि अल्छी लागेको छ, थकित थकित मुद्रामा। के भइरह आजको?
एकदम बोरिङ डे भयो आज।
रमाइलो भयो होला नि, बेजोक रमाइलो। शीतल झन्, शीतलमा झन् मजा हुनुपर्ने झन् बेजोक भयो त।
जिन्दगी बेजोक भयो आज। हामी साइकल चलाउँ,
ल आज पछाडि चाहिँ हामी यतैतिर है त। ल
साइकलमा जाऊँ के? साइकलमा जाउँ आज।
चट्ट रिसेप्सनिस्ट यो चाहिँ है, चट्ट लाएर यहाँबाट बसेर आनन्द मजाले यहाँ बसेर भ्यू हेर्न दामी हुन्छ रहेछ है त। ल